यति काटियो गाइज, अब यहाँ भारी हाल्ने तयारी हुँदैछ है। म अब ट्याक्क भारी हाल्छु यहाँ। फर्स्ट टाइम हो यार, जान्नु कि जान्दिनँ, गाह्रो छ मलाई भारी यहाँ यस्तो गरौँ। कता गयो साइडका दाउरा भन, यस्तो हुन्छ क्या अब, कस्तो भन्छ क्या हो। के हो यो दाउरा यस्तो?
कुन चरा हो आउँ आउँ गरेको?
प्युरा हो, प्युरा।
प्युरा।
प्युरा चरा हो।
काउँ काउँ।
सम्मानीले झुक्यायो मलाई रातो पानी पानी भनेर।
तराईतिरको जङ्गल त रुखहरू नि कति सिधा सिधा हुन्छ। पहाडको भएर हो क्या हो कपडा लाएको जताततै झ्याङ्ग कस्तो उराट लाउने गाई छ क्या।
गाई भारी हाल्न गाह्रो छ गाई, हालिन्छ के जाने। यी पहिरो गइहाल्नु नि।
अगाडि नै छ है हाम्रो। भारी पुग्यो कि नै? भारी पुग्यो कि नै? ए ल ल,
या पुग्दैन क्या हो। मलाई पल्लारे साइलोले यतिको शरीरमै म त ढाले ढाले ढाले।
तपाईँले भारी लाने हो कि डोको?
ए खतम, टाटा बाई बाई। कला धेरै भएपछि यस्तै हो कि।
अर्जुन सरको कला धेरै भयो रे गाइज। को कोलाई मन पर्यो कमेन्ट गर्नुहोस् है।
यति हेरेका छन्, यस्तो ट्याक्क मिलाएको त नउल्टिने यार, बल्ल बल्ल सिक्दैछु यहाँ भारी हाल्नु। अलग्ग बस्दो के हो पारा, यसरी बस।
देखो न देखो न
ठुलो हो के हो भारी, कस्तो सिस्टम यस्तै होइन, यस्तै हो जस्तो लाग्थ्यो।
प्यारी प्यारी सी।
फेरि फेरि नले त यहाँ ल्याङ नगऱ्यो सुल्टी ल्याङ।
ल्याङ मत करो ल्याङ।
पिउरीले को को गरे है गाइजहरू। पञ्चासीको घना जङ्गल जरामा हामी अब लगभग 1 घन्टा हिँड्यो भने चाहिँ पञ्चासीको ताल पुगिन्छ।
त्यति बाँकी छ।
भारी लगभग रेडी हुन लाग्यो।
बाँड्न सके के रे नत्र भने हेर हेर
अब बाटोमा के गर्छ होइन, लहरा चुट्टिन्छ कि नै हेरौँ है त गाइज।
छुट्टे लहरो।
यो के को लहरा हो नि? जान्न त जानेको रहेछ है गाइजहरू, भारी हाल्न कला चाहिँ रहेछ है।
अब उठाम त के भन्ने हो नि, भारी उठाम त।
ल हेर्दै जानुहोस् है। अब भारी हाल्दैछौँ, डोकोमा हाले होइन हौ, हाल्नु भयो। ल अर्जुन सरको यति सुन्दर बाली कला चाहिँ रहेछ है।
यहाँ ठोक्नुपर्छ के को त्यसो अडिन्छ यो। आच्छा के काटिहाल्यो
अड्डिएला र
अडिएर सुकाएलाई। खडा खडा खडा
हाम्रो डोकोमा हाल्नु दाउरा पुग्छ।
काटौँ नि छ के भारी पुऱ्याउनु त।
अर्जुन सरलाई गीत आउँछ यस्तो वन पाखामा गाउने गीत? अर्जुन सर किन नआएको त नि?
गीत त गीत गाम्नै जान्थ्यो नि, को बस्तो र बना कुरो।
गाइजहरूलाई पहिला यस्तै वन पात गरेको यादहरू आयो होला, केही आयो भने इनबक्समा गएर कमेन्ट गर्नु होला है।
ठोक बुधे ठोक अब यहाँ। लगभग लगभग भयो अब भारी चाहिँ हालेर त जाने रहेछु नि। कस्तो
आज चाहिँ घाम नलाएर वन ओराट लाउने देखियो।
बन्ने कहिले हुन्छ र रमाइलो कस्तो कुरा हो।
लौ घाम लाग्यो भने त कति पातहरू नि टलक्क टल्किन्छ।
ठिकै
कति राम्रो देखिन्छ त हरियो। आज घाम नलागेको यस्तो उजाड उजाड उजाड। को को पञ्चासेको जङ्गलको जरातिर लेक तालको छेउछेउमा दाउरा काट्न आउनु भएको छ, उहाँहरूले लाइक गरेर सेयर गरेर कमेन्ट गरिदिनु होला है।
छुट्टै भएको त कतै पस्छ कि पस्दैन फेरि हिँड्नु गाई। ओके, अब यता डोकोमा फेरि
डोकोमा है गाइस, अब डोकोमा अब कति अट्छ र हालेर फेरि अनि घरतर्फको गन्तव्यतिर लाउने।
यस्तो ल लिएर हिँड अब त्यो सुन ठाउँ ल राख त, म आएर मिलाइदिन्छु।
स्टप।
गाई जब यतापट्टि अर्को भारी हाल्छौँ अनि देखाउँछौँ है। यहाँ यति भयो, उता छ हकी काटेको। ल गाईजी, आज चाहिँ यहाँ दाउरा साउरा काटेर यहाँ चाहिँ नि हाम्रो कुखुरालाई ट्याक्क थुनु, कुखुरालाई यहाँ थुनेर यतापट्टि फेरि फुलमतीले पानी सानी खाइन्। फुलमतीले पानी सानी खाइन्। कता गयो है? ए ओ आइज आइज। ए यसलाई च्याप्प बान्ने, बाँधेर अनि दुध दोसी आजको छुट्टी भयो। आइज आइज ल ल आइज। के भन्छ अरे, टेक्निकल केही प्रब्लम भएर बिहान सुरुमा हालेको चाहिँ नि त्यो उसहरू भिडियोहरू चाहिँ क्लिप काटिएछ गाइज हो। अब थम्बनेल सम्बेल टाइटल साइटल हेरेर तपाईँहरूले ट्याक्क चाहिँ नि अब आजको भ्लगको विषय चाहिँ थाहा पाइहाल्नुहुन्छ। त्यही पनि सुरुको 2-4 मिनटको भिडियो चाहिँ अब के भएर काटिएछ त्यो चाहिँ यहाँ एडिट गर्दाखेरि गयो, त्यो आएन। अब त्यहाँ अब के के हुन्छ देखेर ट्याक्कै हेरेर त्यसलाई सरर हेरेर अनि लाइक सेयर कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनु है त। See you in the next video. आइज भनेको ला ला फुलमती यो पानी खाएर कहाँ हिँडी चाहिँ, ला आइज। यहाँ गाइजु पानी खाइ अनि उहाँ गएर पो बसिन्छ फेरि। ल है त गाइज, आजलाई यति नै है त। मेरो टेक्निकल प्रब्लम भएको त्यो अघि नै भनिसकेँ, फेरि पनि भन्दैछु। सुरुमा अब त्यो 2-4 मिनटको भिडियो चाहिँ एडिट गर्दाखेरि अब उड्यो, अब कता गयो गयो, त्यसले चाहिँ अलिकति दुःख भयो। अब थम्बनेल र टाइटल साइटल हेरेर आजको भिडियो चाहिँ ट्याक्कै हेरेर साथ दिनु होला है त भाइ। See you in the next video है। अब त पक्कै बाई बाई।